नमस्कार, ब्रह्माकुमारीज नेपालको स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल यहाँहरूलाई स्वागत गर्दछु। दर्शकवृन्द, the only way to discover your true potential is to get out of your comfort zone. कुनै पनि चिज जब हामी बार बार गर्छौँ त्यो हाम्रो कम्फर्ट जोन बन्दछ। उदाहरणको लागि लामो समयदेखि हामी अभ्यासी बनिसकेका छौँ, रिसाउने, डराउने, चिन्तित हुने, भयभीत हुने, यी कुराहरूमा हामीलाई कम्फर्टको अनुभव फिलिङ हुन्छ। जब तिनै व्यक्तिलाई हामी भन्छौँ कि शान्त बस, चुप लाग, भइगो, छाडिदेऊ, कसैको कुरालाई चित्तमा नराख, तब यी कार्यहरू कठिन लाग्छ, किनकि लङ टर्ममा हामीले यी सबै कुराहरूलाई अभ्यासमा ल्याएका छैनौँ। दर्शकवृन्द, आज एउटा प्रयास गरौँ, यो कम्फर्टको जुन एउटा चेन छ, जोन छ, यसलाई ब्रेक गर्ने प्रयास गरौँ। यसका निम्ति हाम्रो स्टुडियोमा चर्चित मोटिभेसनल स्पिकर राजयोगी ब्रह्माकुमार विजयराज सिग्देल हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ विजयजी, नमस्कार।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। धेरै विषयवस्तुमा कुराकानी गरिसकेका छौँ, केही केही अझै पनि बाँकी रहेको छ।
हो।
आजभोलि सबैको मुखमा comfort zone, comfort zone, comfort zone भनेर भन्छ। यो दुईटा शब्दको कारणले गर्दाखेरि गर्नुपर्ने कार्यहरूबाट पनि हामी वञ्चित भइरहेका हुन्छौँ। सर्वप्रथम त कम्फर्ट जोनको अलिकति परिभाषा जानौँ।
धन्यवाद विनोदजी, यो अत्यन्तै समय सान्दर्भिक प्रसङ्गलाई उठान गर्नुभएको छ र धेरै मानिसहरूको बीचमा प्रयोग भइराख्ने अत्याधिक प्रयोगमा आउने शब्दमध्येको एउटा कम्फोर्ट जोन भन्ने शब्द प्रयोग गरिन्छ र मनोविज्ञानमा खास गरी काउन्सिलिङको पाटोमा मेन्टल वेलबिङको टर्मोलोजीमा यो कम्फोर्ट जोन शब्दको म्याक्सिमम प्रयोग हुन्छ।
हो, हजुर हजुर,
हाम्रो माइन्डमा डिफ्रेन्ट किसिमका प्याटर्नहरू बनेर बसेका हुन्छन्। ती प्याटर्नहरूमध्येको एउटा प्याटर्नको नाम हो कम्फोर्ट जोन। कम्फोर्ट जोन भन्नाले सबै कुरा सजिलो भएर, स्वाभाविक भएर, राम्रो लागेर त्यो भित्र बस्ने भन्ने होइन। असजिलो हुँदा हुँदै, पीडा हुँदा हुँदै, त्यति चित्त नबुझ्दा नबुझ्दै, गर्न मन धेरै लागिराखेको छ तर गर्न नपाइराखेको असन्तुष्टिका साथ जीवनमा एउटा कुण्ठित भएर बस्नुपर्ने एउटा यस्तो माइन्डको प्याटर्न बनेको हुन्छ। त्योभन्दा बाहिर निस्कन पनि सकिरहँदैन, गर्न धेरै खोजिराखेको हुन्छ, चाहना उम्लिएर आइराखेको छ, सपना देखिराखेको छ, तर एउटा निश्चित एरिया माइन्डमा बनेर बसेको हुन्छ। हामीले केही अघिल्लो एपिसोडमा पनि चर्चा गरेका थियौँ। भित्र मनस्थितिमा एउटा यस्तो गजबको संसार बनेर बसेको हुन्छ, त्यो जोनभित्र सामान्य कुरालाई छिर्नै दिँदैन। छिरिहाल्यो भने जेनरलाइजेसन गरिदिन्छ, अझै त्योभन्दा भित्र गयो भने पनि फेरि आफ्नो हिसाबले बुझ्छ, भाषाबाट त्यहाँ कतै कतै ट्विस्टिङ गरिदिन्छ, कुन मुडमा, कुन बेलामा, कुन सन्दर्भमा भनेको यी सबै कुराको इन्टरनल रिप्रेजेन्टेसन गरेर भए पनि भित्र त्यो संसारमा छिर्न दिँदैन।
अलरेडी अक्युपाइड छ मन,
अकुपाइड हुन्छ उसले। जसरी तपाईँले देख्नुहुन्छ दरबारहरूमा चारैतिर अत्यन्तै स्ट्रङ वालहरू, एकदम सुरक्षित एरिया बनाएर बसेको हुन्छ। सामान्य मान्छे त भित्र पस्न पाउँछ?
पाउँदै पाउँदैन।
पाउँदै पाउँदैन। तपाईँले पनि नेपालमा राजदरबार देख्नु भएको थियो कुनै समयमा, जस्तो तस्तो मान्छे, सामान्य मान्छे त्यो भित्र पस्नै पाउँदैन भने जस्तै हाम्रो यो मनको किङडमभित्र, यो मनको संसारभित्र सामान्य कुरा छिर्नै पाउँदैन।
हजुर
छिर्यो भने त्यसले खलबलाइदिन्छ, त्यसले आफ्नो वर्चस्व देखाउँछ, त्यसले पनि आफ्नो प्रभाव पार्छ। त्यो प्रभावमा बनिसकेका ह्याबिट प्याटर्न्सहरू अब डिस्टर्ब हुन चाहँदैनन्, किनभने उनीहरूको एउटा संसार उनीहरूले रचेर बसिसकेको हुन्छ। त्यो भित्र पस्यो कि त्यसले अलिक खलबलाइदिने भएको हुनाले पहिलो कुरा त छिर्न नै दिँदैन। यति स्ट्रङ पर्खाल बनाएर बसेको हुन्छ, जस्तो तस्तो सामान्य कुराहरू भित्र पस्नै पाउँदैन। एउटा सामान्य उदाहरण तपाईँलाई बुझाइहेरौँ।
हजुर, प्लिज।
कहीँ कतै बाटोमा एउटा कुकुर रोएर आँखाबाट आँसु भर्र बगाएर बसिराखेको अवस्था थियो। के भयो होला, किन रोयो होला भनेर गएर यसो उठाएर हेरेको त उसको पेटमा एउटा किल्ला घोचिएर बसेको अवस्था रहेछ। पेटमा किल्ला घोचिएर बसिरहेछ, आँखाबाट आँसु पनि बगिराखेको छ। उठाउन खोज्दा फेरि पनि त्यो कुकुर उठेर हिँड्न खोजेन। किन होला भन्नुहोस् त? त्यो घोचाइले जति धेरै पीडित हुनुपर्थ्यो, जति धेरै दुख्नु पर्थ्यो, त्यति धेरै दुखाइ नै भएको रहेनछ। अलिअलि सानोतिनो दुखाइ त उसले एडजस्ट गरेर त्यो दुखाइभित्रै उसले आनन्दको महसुस गरेर बसिराखेको छ। भले आँखाबाट आँसु बगिराखेको छ, उठ्नुपर्ने हो भन्ने पनि थाहा छ, अलिअलि पीडा पनि भएको छ, तर उसले त्योभन्दा पनि अर्को ठुलो पीडा मोल्न नचाहेको कारणले बरु घोचिएर दुखी भएर बस्न तयार, त्यो दुखाइबाट उठेर भाग्न ऊ तयार छैन। हामी पनि यस्तो यस्तो प्याटर्नमा बसिराखेका हुन्छौँ। तपाईँसँग बस्ने कतिपय साथीको आनी बानी राम्रो लाग्दैन, घरमै पनि घरका सदस्यहरूको स्वभाव तपाईँलाई राम्रो लाग्दैन, बनाइसकेको घरको केही समयपछि घरको रूपरेखा पनि मन पर्न छोड्छ, तपाईँको बेडमा राखेका केही केही पिक्चर्सहरू, बेडको त्यो डेकोरेसनहरू केही समयपछि राम्रो पनि लाग्दैन। तथापि लाग्दैन भने फेर्नु नि, छोडिदिनु नि, अर्को कुराको पनि कल्पना गर्नु नि। तर यो कुराभन्दा त्यो कुरामा मूल्य बढी चुकाउनु पर्ने हुन्छ भन्ने अननोन फियरले, नजानेको एउटा डरले यसरी ब्यारियरको काम गर्छ कि त्योभन्दा उठ्न बाहिर जानै दिँदैन। त्यसैले मानसिक रूपमा असन्तुष्टताका बावजुद पनि गर्न चाहेको ठुलो ठुलो योजना हुँदा हुँदै पनि गर्न नसक्दाखेरि पनि त्यसैभित्र अब भइहाल्यो नि त, जे हुनु भइहाल्यो, अब योभन्दा बाहिर म जान सक्दिनँ, अब योभन्दा बाहिर जाँदा धेरै असुरक्षा हुन्छ, धेरै अनकम्फर्ट हुन्छ, धेरै चुनौतीसँग सामना गर्नुपर्छ, यो चिनेको चुनौतीभन्दा नचिनेको चुनौतीहरू झन् बढी महँगो पर्न सक्छ भन्ने लाग्छ र त्यो अननोन च्यालेन्जेसहरूसँग, अननोन फियरसँग, अननोन एजम्सनसँग, ती मान्यताहरूसँग ऊ खेल्न चाहँदैन। एक दिनको घटना हो, हुन त काल्पनिक कुरा हो, तपाईँको मार्फत दर्शकहरूलाई बुझाउनको लागि म बेला बेलामा यस्ता काल्पनिक प्रसङ्गहरू जोड्छु।
हजुर हजुर, प्लिज।
भगवान विष्णुसँग केही यस्ता मानिसहरूले आफ्ना मनका वेदनाहरू पोखेछन्। प्रभु तपाईँलाई के थाहा, मलाई कति धेरै ठुलो समस्या छ, तनाव छ, स्ट्रेस छ, प्रब्लम छ, यो छ त्यो छ। सबैले आफ्नो आफ्नो कुरा भनिसकेपछि शास्त्रीय एउटा प्रसङ्ग छ कहीँ कतै, अनि भगवान विष्णुले मुसुक्क मुस्कुराएर जस जसले समस्याहरू भन्दै थिए ती सबैलाई एकै ठाउँमा राखेर भन्नुभएछ, ल ठिक छ, तिमीहरूको कुरा मैले सुने, तिमीहरूलाई समस्या रहेछ, अप्ठ्यारो रहेछ, धेरै नै पीडित रहेछौ, यसो गर, आज जाऊ घर, आफ्ना आफ्ना तनावहरूलाई, समस्याहरूलाई, चुनौतीहरूलाई, अप्ठ्याराहरूलाई एउटा राम्रो कपडामा प्याक गर, पोको पार लिएर आऊ, अनि म तिम्रो त्यो समस्यालाई सल्भ गरिदिन्छु। सब खुसी भएर फर्के, बडो मेहनत गरे, रातभरि जे जे थिए आफ्ना सबै कुरा सम्झेर आफ्ना मनका पीडाहरू, कुण्ठाहरू, अप्ठ्याराहरू सबै कुरालाई पोको पारेर लिएर गए। लिएर गएपछि राउन्ड टेबल थियो, राउन्ड टेबलमा सबैले आफ्नो आफ्नो अगाडि त्यो पोकाहरूलाई राख्न लगाइयो। अनि भगवान् विष्णुले भन्नुभएछ, र सबैले आँखा बन्द गर, म तिमीहरूलाई आँखा बाँधिदिन्छु, अनि तिम्रो अगाडि भएको पोकोलाई तिमीले आफ्नै हातले सारिदेऊ। त्यो पोकाहरू सर्दै सर्दै तिम्रो अगाडि जुन पोका एकछिनपछि आउँछ, सायद तिम्रो अगाडि आउँदा तिम्रो भन्दा सानो पोका पनि आउन सक्छ, ठुलो पनि आउन सक्छ, जे पनि हुन सक्छ।
ठुलो पनि आउन सक्छ,
अब तिमीहरूले आफ्नो समस्यालाई ठुलो देखिराखेका छौ, अप्ठ्यारो मानिराखेका छौ, गाह्रो भनिराखेका छौ भने ठिकै छ नि त। अरूको समस्यालाई तिमीले सामान्य भन्ठानेका छौ भने सामान्य, सानो, सहज खालको पोका लिएर घर जाऊ भनिसकेर आफ्नो वाक्य पुरा गर्न पाउँदा नपाउँदै राउन्ड टेबलमा बसेका मान्छेहरूले विनोदजी अनुमान लगाउन सक्नुहुन्छ भयो के होला? त्यही अघि बोकेर ल्याएको आफ्नो पोकालाई समातेर बेजोडले त्यहाँबाट भागेछन्। अनि
आफ्नो त सम्हाल्न सकेको छैन अर्को।
त्यसो होइन विनोदजी, उनीहरूलाई फेरि कुनै तरिकाले छेकबार गरेर फर्काएर लिएर आएर सोधियो, हरेकलाई यसै गरी सोधियो, किन त तिमीले त आफ्नो समस्यालाई ठुलो, अरूकोलाई त सामान्य नै भनिराखेको थियौ, किन आफ्नै पोको लिएर भाग्यौ भन्दै गर्दा अनि उनीहरूले भने, कमसेकम हाम्रो पोकाभित्र के कस्तो कुरा छ भन्ने कुरा त हामीलाई थाहा छ, यो भित्र मसँग परिचित भएका समस्याहरू छन्, अप्ठ्याराहरू छन्, तर अब अर्को जुन नयाँ पोको म फेला पारौँला त्यो त के के हुन्छ के के हुन्छ, मसँग त म त फेमिलियर छैन, त्यहाँ त झन् ठुला समस्याहरू आउन सक्छन्, झन् ठुला चुनौतीहरू आउन सक्छन्।
बिल्कुलै नयाँ हो त्यो त,
त्यो बेकारको टाउको दुखाउन भन्दा त बरु मैले चिनिराखेकै पोको लिएर मैले भाग्नुमै मैले कम्फर्ट सम्झेँ, मलाई यसैमा सजिलो छ, अब म आजदेखि तपाईँलाई गुनासो गर्न आउँदिनँ, माफ गर्नुहोला भनेर फर्केँ।
आफ्नै ठिक छ।
यसबाट के बुझ्नुहुन्छ विनोदजी तपाईँले? समस्या छ, चुनौती छ, अप्ठ्याराहरू छन्, बाधक हो, बढ्न पाएको छैन, जीवनमा पाइला अगाडि सरेको छैन, सिर्जना सुक्दै गएको छ, आफैदेखि नैराश्यता बढिराखेको छ। त्यसो भए त्यसलाई रिप्लेस गर न भन्दा उसले त्योभन्दा पनि अर्को अप्ठ्यारो टाउकोमा पर्ला, झन् बढी एनर्जी लस गर्नु पर्ला, भएको अलिअलि सुख सुविधा पनि फेरि गुम्न पुग्ला। अनसेक्युरिटीको कारणले, अननोन फियरको कारणले, च्यालेन्ज मोल्न नसक्ने, हिक्मत जुटाउन नसकेका कारणले जीवनमा केही गर्छु भन्ने त छ, तर आँटलाई कलेक्सन गर्न नसकेका कारणले, सम्भावनाको ढोका उसले स्पष्ट देख्न नसकेका कारणले, जीवनलाई कम्प्लिकेटेड बनाएर बसेका कारणले अब त्यो जोनबाट बाहिर निस्कन चाहँदैन। यद्यपि त्यो भित्र पीडा छ, अघि मैले भने कुकुरलाई सुलले डसिराखेको छ, आँखाबाट आँसु बगिराखेको छ, उठेर हिँड्ने हिक्मत गरिराखेको छैन।
निस्किनै चाहँदैन।
यसैले कम्फर्ट जोन भनेको सजिलोसँग बाँकी जीवन आनन्दले बिताउने भने होइन। असहजताभित्र, कम्प्लेनभित्र पनि अब आफ्नो सहजताको लागि जीवनमा सम्झौता गरेर बस्ने एउटा माइन्ड प्याटर्न जसलाई हामी
त्यहाँ पनि डिफिकल्टी र पेन छ कम्फर्ट जोनभित्रमा।
छ, तर त्यो पेनभित्र पनि उसको प्रेम बसिसक्यो क्या। त्यो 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 अप्ठ्यारोभित्र पनि उसको अब ऊ ह्याबिचुअल भइसक्यो। किनभने अर्को नदेखेको अप्ठ्यारोलाई हात हाल्न खोज्दाखेरि धेरै कुराको मेहनत, सङ्घर्ष, अनेक तरिका कुराहरू फेरि मैले फेस गर्नुपर्छ भन्ने भित्रबाट हिक्मत जुटाउन नसकेको कारणले मानसिक रूपमा हारेको अवस्थाको नामको प्याटर्नलाई कम्फोर्ट जोन भन्छ।
एउटा कोही दुखी व्यक्ति बिहान 10 बजे उठ्ने गर्दछ, कोही साधक आएर उहाँलाई अलिकति छिटो उठ्ने गर्नुहोस् न, 6 बजे उठ्ने गर्नुहोस् भन्दाखेरि कति धेरै बहानाहरू बनाउँछन्।
हो
छुट्न पनि चाहेको छ दुःखबाट, तर थोरै लाइफस्टाइल चेन्ज गर भन्दाखेरि सायद सकिरहेको अवस्था हुँदैन।
हो, सकिराखेको छ हो।
कम्फर्ट जोन त्यहाँ पनि।
त्यहाँ पनि कम्फर्ट जोन। अझ तपाईँले बुझ्ने सामान्य भाषाको कम्फर्ट जोनको अर्को इक्जाम्पल सुनाऊ।
हजुर हजुर,
कतिपय हामी जसलाई अहिले जेल भन्छौँ, जसलाई सुधार गृह पनि भन्छ, त्यो सुधार गृहमा बसेका बन्दी साथीहरू 2-4 महिना, कोही 2-4 वर्ष केही समय बसिसकेपछि उनीहरूको सजाय उनले भोगिसकेर त्यो गृहबाट बाहिर निकालिसकेपछि जानी जानी थाहा पाइ पाइकन फेरि कुनै न कुनै बदमासी गरेर उहाँहरू त्यही ठाउँमा आएर बस्न चाहनुहुन्छ। अब त्यो भित्र नै उहाँहरू यति ह्याबिचुअल भइसक्नुभयो, यति रमाइसक्नुभयो, उहाँले त्यो भित्र नै संसार देख्नुहुन्छ। बाहिर खुल्ला संसारमा गएर फेरि अनेक सङ्घर्ष गरेर, अनेक चुनौती गरेर, नयाँ संसार बसालेर, नयाँ सम्बन्ध स्थापना गरेर फेरि त्यो माथापेची गर्नुभन्दा त बरु it's okay, यही ठिक छ भन्छ।
कति झन्झट छ,
जानी जाने मिस्टेक गर्छ, गल्ती गर्छ, अपराध गर्छ, के के गर्न पर्ने नगर्नु पर्ने गर्छ। ऊ कन्सियस छ, फेरि थाहा छ उसलाई मैले यो गरेर जाने त्यही हो, तर त्यो भित्र पनि उसको यस्तो मिठो आकर्षण भइसक्यो, अब उसले त्योभन्दा बाहिर आउन उसलाई एकदमै चुनौती उसले देख्छ, ऊ बाहिर आउन चाहँदैन। सामान्य मान्छे घरमा बस्नु र एउटा कैदी जीवन भएर बस्नुमा फरक छ कि छैन? तर प्रेम भन्ने कुरा त्यो भित्र पनि बसिसकेपछि त कसैको केही पनि लाग्दो रहेनछ।
एकदम फरक छ।
हाम्रो कमजोरीसँग पनि प्रेम हुन्छ क्या विनोदजी, कहिलेकाहीँ हो कमजोरी।
विशेष कहाँ न कहाँ चेत। हजुर हजुर
मलाई भन्नुहोस् त, एउटा मान्छे देखाउनुहोस् त जसलाई रिसाइसकेपछि एका क्षणपछि मन शान्त भएपछि गएर सोध्नुहोस्, did you feel good? उसले भन्छ नो, I did mistake, मलाई रिग्रेसन भइरहेछ। ए भाइ, रिग्रेसन भइरहेछ भन्ने थाहा पाएपछि एकपटक महसुस गरेपछि त अर्को पटक नरिसाउनु नि। त दिनमै पनि कतिपटक मान्छे रिसाइराखेको हुन्छ, किनभने त्यो रिससँग, त्यो कमजोरीसँग, मानवीय कमजोरीसँग पनि कहिलेकाहीँ नजानी त्यो प्रकारले मान्छेको लगाव हुँदो रहेछ। मैले एउटा देखेको जीवन्त कहानी सुनाउँछु।
हजुर,
एकजना मित्रको घुँडाभन्दा मुनिको पार्ट क्यान्सरले काटेर फाल्नुपर्ने भयो। फालेको पनि 20 वर्ष भइसक्यो। काटेर फालेको 20 वर्षपछि पनि कहिलेकाहीँ उहाँ रुनुहुन्थ्यो, पीडित हुनुहुन्थ्यो। अनि के भयो भनेर सोध्दै गर्दा उहाँले भन्नुहुन्थ्यो, अघि नै त्यो 20 वर्ष पहिला काटेर फालेको खुट्टा दुखिराखेको छ भन्नुहुन्छ। 20 वर्ष अगाडि काटेर फालेको खुट्टा दुख्छ, मतलब कतिसम्म त्यसमा एट्याच्ड भइसक्नु भएको रहेछ।
कतिसम्म एट्याचमेन्ट होला त्यो।
पेनभित्रको एट्याचमेन्टलाई कम्फोर्ट जोनको नामले चिनिन्छ। हो, पेन छ, अप्ठ्यारो, रमाइराखेको छैन मन, उसले सम्भावना पनि देखेको छ, कल्पना गरेको छ, आङ्कलन गरेको छ, आँट गर्न सक्दैन, निस्कन सक्दैन। अनि उसले के भन्छ, अब जे हुनु भइहाल्यो, जिन्दगी यसैमा ठिक छ, अब यो नयाँ चुनौतीलाई स्वीकार गरेर फेरि नयाँ टाउको दुखाउनु भइहाल्यो भन्छ र ऊ बाहिर निस्कनै सक्दैन। त्यसो भए हुनाले एकदमै यो मनोविज्ञानमा, खास गरी काउन्सिलिङको फिल्डमा यो कम्फोर्ट जोनले मान्छेलाई यति धेरै निस्तेज, निरुत्साहित, जीवनदेखि हार्नुपर्ने, हारभित्र पनि उसले प्रेम बसालेर जिन्दगीलाई जसो तसो चलाइराखेको हुन्छ।
त्यसैले विनोदजी, तपाईँ मार्फत म दर्शकहरूलाई निवेदन गर्छु, जीवनमा यदि मानिस हो र केही गर्न भनेर धरतीमा जन्मेको हुँ भन्ने लाग्छ भने पहिलो कुरा 100% यो लेभलमा, इन्टेलेक्चुअल लेभलमा माइन्डले धेरै पटक मान्छेलाई बेकुफ बनाइराखेको हुन्छ। तर बुद्धिमान त्यो हो जसले मनलाई नै कहिलेकाहीँ बेकुफ बनाइदिन्छ। मनलाई बेकुफ बनाउन सक्नुभयो भने तपाईँले कम्फोर्ट जोन तोडेर बाहिर निस्कनुभयो, तर मनको बेकुफीपनमै तपाईँ अल्मलिनुभयो भने जीवनका सबै सम्भावनालाई अब तपाईँले सम्झौता गरेर अघिको त्यो पोकोमै अब रमाउन सक्ने सम्भावना बढेर आउँछ विनोदजी।
थाहा छ क्राइम गर्दा फेरि जेल जानुपर्छ, परिवारसँग सम्बन्ध विच्छेद हुन्छ, रेपुटेसन खराब हुन्छ। यहाँ त चेतनाकै हत्या गरे जस्तो भयो कम्फर्ट जोनको नाममा।
हो, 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 हो,
थाहा छ गलत हो, तर त्यसमा त्यति रमाइरहेको एउटा अवस्था, त्यो लामो समयको एउटा प्र्याक्टिस गरेको अवस्था।
हो, हो,
विजयजी, यहाँले भन्दै हुन्थ्यो हेबिचुअल छ होइन, यो सबै कुराहरू हेबिचुअल छ, बानी बसेको छ, निस्किनै चाहँदैन, अगाडि स्टेप फरवर्ड गर्नै चाहँदैन।
हो, हो, हो,
यो कम्फर्ट जोन र प्रेम पनि उस्ता उस्तै हो कि यो अलग अलग हो?
होइन, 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 एकदमै गहिरो प्रश्न गर्नुभयो।
यसलाई कसरी बुझ्नु?
तपाईँले जुन कार्य गरिराख्नु भएको छ त्यहाँ तपाईँको अङ्ग अङ्ग रमाएको छ, तपाईँलाई त्यहाँ बस्दा सुकुनको महसुस भइराखेको छ, त्यहाँ तपाईँलाई प्लिजर पनि हुन्छ, पेन पनि छ, त्यहाँ तपाईँलाई बस्दा बडो एउटा गुड भाइब्सको महसुस हुन्छ, सपनामा विपनामा त्यो कुरा देख्नुहुन्छ, त्यहाँ त्यो कुरामा रहँदा बस्दा जीवन अत्यन्तै गदगद भइराखेको छ, त्यहाँ हुनुमा तपाईँले परम आनन्दको महसुस गर्नुभएको छ, आफ्ना जिम्मेवारीबाट र उत्तरदायित्वबाट पनि तपाईँ उत्तिकै होसमा यात्रा गर्दै हुनुहुन्छ, चेतनाको लेभल सम्पूर्ण रूपमा जागृत अवस्थामा छ, त्यो कार्यप्रति तपाईँको कुनै गुनासो छैन, सम्पूर्ण जिम्मेवारी आफूलाई लिनुभएको छ, दुःख सुखमा तपाईँ आफूलाई नै त्यसमा हरेक कुरामा तपाईँले आफूलाई एट्याच गर्नुभएको छ, त्यो कुराप्रतिको लगाव पनि छैन, तर प्रेम सँगसँगै प्रेम पनि छ भने त्यसलाई भन्छ लभ जोन। तर त्यहीँ बस्नु भएको छ, त्यहीँको व्यक्तिसँग तपाईँको दुखेसो छ, गुनासो छ, कहीँ न कहीँ अरूलाई तपाईँले कहीँ न कहीँ मानसिक रूपमा दोषारोपण गरिराख्नु भएको छ, चित्त बुझाइराख्नु भएको छैन, यसो मौका पाउँदा अर्काको टिका टिप्पणी गरिराख्नु भएको छ, काम पनि जस्ट अरूलाई देखाउनको लागि मात्रै भन्छ नि, सुपरफिसियल लेभलमा मात्रै, इन्टेलेक्चुअल रूपमा आफूलाई बचाउनको निमित्त मात्रै गरिराख्नु भएको छ। त्यहाँ न तपाईँ रेस्पोन्सिबिलिटी लिन चाहनुहुन्छ, न एकाउन्टेबिलिटीको लागि तपाईँ तयार हुनुहुन्छ, केवल केवल तपाईँले अरूको मात्रै भरमा जीवन चलाइराख्नु भएको छ। जसो तसो जीवनलाई चलाउने, एडजस्ट गर्ने, मृत्युलाई पर्खने, भए ठिकै छ, नभए पनि कुनै किसिमको त्यसमा कुनै गुनासो छैन। त्यस्तो खालमा पनि तपाईँले बस्नु परिराखेको छ, भित्रबाट रमाउनु भएको छैन, बाहिरबाट सन्तुष्टि भएको अभिनय गरिराख्नु भएको छ, अरूलाई उपदेश दिन खुब तयार हुनुहुन्छ, भित्र सुध्रिन तयार हुनुहुन्न, खाइराखेकै थालमा तपाईँ चुट्न पनि तयार हुनुहुन्छ। त्यस्तो अवस्थालाई अङ्ग्रेजीमा कम्फोर्ट जोन भन्छ। तर भइराखेको ठाउँमा 100% तपाईँ ऊर्जावान हुनुहुन्छ, नयाँ नयाँ सिर्जना गरिराख्नु भएको छ, मजा आइराखेको छ। अझै पनि तपाईँलाई त्यस्ता चुनौतीहरू आउँछन् भने हाँसी हाँसी तयार स्वीकार गर्न तपाईँ तयार हुनुहुन्छ। तपाईँलाई सानो ठुलो कुनै कर्म गर्न कुनै त्यहाँ मतलब लाज भन्ने, अप्ठ्यारो भन्ने कुरा हुँदैन। हामीले देख्छौँ नि ब्रह्मकुमारीको इतिहासमा, तपाईँलाई पनि कहीँ कतै सम्भव भयो भने ब्रह्मा बाबाको जीवन कहानी भन्ने किताब पाउँछ ब्रह्मकुमारीमा, सम्पर्क गर्नुहोला, पढ्नुहोला विनोदजी।
हजुर, हो।
त्यहाँ त्यो साकार ब्रह्मा बाबा भनिन्छ जो संस्थापक हुनुहुन्छ, उहाँ अत्यन्तै विद्वत हुनुहुन्थ्यो, मान्छेलाई मार्गदर्शन पनि गर्न सक्नुहुन्थ्यो, इन्लाइटमेन्ट गर्न सक्नुहुन्थ्यो, जीवन सबै कुराले भरपुर थियो, जीवनमा सम्भावनाका पुञ्जहरू बोकेर हिँड्नु भएको थियो। तर कहिलेकाहीँ फेरि गुइठा पनि बनाउनुहुन्थ्यो, रोटी पनि बेल्नुहुन्थ्यो, यसो झाडु पुछा पनि लगाउनुहुन्थ्यो, सामान्य ड्रेसमा पनि बस्नुहुन्थ्यो। उहाँलाई त्यो प्रतिको कुनै कुनै किसिमको भनौँ न त्यो अप्ठ्यारो लाज भन्ने नै छैन, त्यसैमा रमाउनु भएको छ, जसमा उहाँका रौँ रौँ पल्लीभूत भइराखेका छन्, प्रस्फुटित भइराखेका छन्, उहाँको नसा देखेर अरूलाई पनि आकर्षण भइराखेको छ।
लाज।
त्यो लभ जोन भयो। अघि मैले जुन तपाईँलाई थुप्रै कुरा भने त्यो कम्फर्ट जोन हो।
हजुर, हजुर।
एउटा भ्याउतालाई तातो पानीमा राख्नुहोस्, तलबाट आगो पनि लगाइदिनुहोस्, पानी ताती पनि राखेको छ, तातिराखेको छ, थाहा पाइराखेको छ तातो भइरहेछ, अब मेरो मृत्यु हुनेवाला छ भन्ने पनि छ। पानीको हिट पनि बढ्दै गइरहेछ, उसले अलिअलि आफ्नो आफ्नो टेम्परेचरलाई पनि बढाउँदै गइराखेको छ।
एडजस्ट गरिरहेछ।
हुँदा हुँदै हुँदा हुँदै भएको खुबी जति त्यो पानीलाई मेन्टेन गर्दा गर्दै सबै शक्ति समाप्त हुन्छ। अब त्यो पानीबाट उफ्रिएर बाहिर हाम फाल्न खोज्दा उसँग तागतै हुँदैन। त्यो तातो पानी स्वीकार्न तयार छ बरु, तर हाम फालेर जीवन जोगाउन तयार छैन।
टु लेट भइसक्यो।
टु लेट भइसक्यो। किनभने कम्फोर्ट जोनमा बस्दै गर्दा त्यो प्याटर्नलाई, त्यो ह्याबिट प्याटर्नलाई तोड्न नसकेका कारणले उसले बरु मृत्युवरण गर्न तयार भयो, तर तातो पानीबाट हाम फालेर जीवन जोगाउन तयार भएन। यसो भएको हुनाले जीवनमा सम्भावनाको कुठाराघात गर्ने रहरमा हुनुहुन्छ तपाईँ भने कम्फोर्ट जोनमा रमाउनुहोस्, बधाई छ। होइन, ईश्वरले मलाई दिएको जीवन त उपहार हो, मैले बहुमूल्य मेरो जीवन हो, सम्भावनाको पुञ्ज हुँ, संसारलाई बाटो देखाउने म एक महामानव हुँ, धरतीमा आएको छु, मरणपछिको स्मरण ममा हुनुपर्छ, भोलि जनता जनार्दनले मलाई याद गर्ने एउटा ठाउँ राख्नुपर्छ भन्नु छ भने शर्त नम्बर 1, कुनै पनि हालतमा तपाईँ कम्फोर्ट जोनको भिक्टिम हुनु हुँदैन, शिकार हुनु हुँदैन। म कम्फोर्ट जोनभित्र छु कि छैन भन्ने कुरा थाहा पाइसकेपछि तपाईँ अब यतिकै कुण्ठितै भएर मर्छु भन्ने लाग्छ भने खबर गर्नु होला, फुलगुच्छा लिएर आइपुग्नु होला। होइन, एउटा जीवन हो, यो अवसर हो, यसलाई मैले सम्पूर्ण रूपमा सदुपयोग गर्छु भन्ने लाग्छ भने we should break down our comfort zone strength. यो कम्फोर्ट जोनको पर्खाललाई भत्काउनै पर्छ, बाहिर निस्कनै पर्छ, अन्यथा जीवन पाएकोमा भोलि भयङ्कर ठुलो रिग्रेट हुन सक्ने सम्भावना हुन्छ। अहिले हाम्रा युवा पुस्ताहरूमा हामी देखिरहेका छौँ, हेर्नुहोस् त, यति धेरै कम्फोर्ट जोनको शिकार भएर बसेको छ। कहीँ कतै कुनै व्यवहारिक कुराहरू हामी प्राय देखिराखेका हुँदैनौँ। आमा बुवालाई यसो हातो मालो गर्ने, लाइमेली गरिदिने, दुःख सुखको कुरा सुन्ने, आफूले पनि गर्न मिल्ने कुराहरू गर्ने, यी सब कुराबाट बेखबर भएको देखिन्छ। हो, यो विद्वताको लेभल त हाई छ, तर चेतनाको लेभल शून्य छ।
दुईटा कुरा हुन्छ। हो।
कन्ससनेसमा खेल्न नसकेसम्म, चेतनाको प्रज्ञालाई जागृत गर्न नसकेसम्म हामीले हाम्रा पर्खालहरूलाई तोड्नै सक्दैनौँ। त्यो पर्खाल अरूको कारणले होइन, हाम्रै इन्द्रिय सुखका कारणले। आज एउटा सुख, भोलि एउटा सुख, पर्सि एउटा सुख हुँदा हुँदै हुँदा हुँदै हेर्नु त हाम्रा पूर्वजहरू दिनभरिमा गाई भैँसी पनि पाल्नुहुन्थ्यो, दाउरापात पनि गर्नुहुन्थ्यो, पूजापाठ पनि गर्नुहुन्थ्यो, खाना पनि आफै पकाउनुहुन्थ्यो, सर्भिसमा पनि जानुहुन्थ्यो, सबै कुरा भ्याउँथे।
भ्याउँथे।
19वटा काम गरेको मान्छेलाई एउटा काम थप्नुहोस्, 20वटा कामलाई समेटिदिन्छ। तर एउटा मात्रै काम गरेर दिन बिताउन खोज्नेहरूलाई अर्को एउटा काम थपिदिनुहोस्, उसलाई महाभारी हुन्छ।
दोस्रो दिँदाखेरि।
त्यसैले मेन प्रब्लम भनेको विनोदजी, हामीलाई यो इन्टेलेक्चुअल लेभलले मूर्ख बनाइराखेको छ। यसले जसरी हुन्छ सुख खोज्छ, सुखभित्र प्रेम भइदिएको भए त बरु ओके भन्न हुन्थ्यो। सुखभित्र दुःख छ, तर दुःखभित्र पनि अब कमजोरीका कारणले सुख देखेर कमजोरी बस जिन्दगी बिताइराखेको हुन्छ।
विजयजी, यहाँ पनि एउटा चेन्जकै कुरा आयो क्या, जसरी लाइफ is uncertain, हरेक अनसर्टेनिटीमा चेन्जेसहरू हामीले एडप्ट गरिराख्नुपर्छ समय सापेक्ष। तर आजभोलि जब बाटोमा हामी हिँड्छौँ, एउटा रिसेसन, आर्थिक मन्दीको कारणले गर्दाखेरि ठुल्ठुला बिल्डिङ मात्रै होइन, साना साना दुई तल्ले तिन तल्ले भवनहरू कमर्सियल बिल्डिङमा पनि सटर खाली छ, सटर भाँडामा छ भनेर व्यापक रूपमा चाहिँ प्राय गरेर सबै जिल्लाहरूमा देख्ने गरेका छौँ।
हो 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 हो
र उहाँहरूलाई सोद्धाखेरि के भयो भन्दाखेरि कोभिड, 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 कोभिडले गर्दाखेरि यसो भयो, यसो भयो भनेर।
हो हो।
त्यो पनि एउटा कम्फर्ट जोन हो कि त्यसबाट कसरी बाहिर निस्किने, यसलाई यो घटनालाई चाहिँ कसरी हामी सम्बोधन गर्न सक्छौँ?
मेरो आफ्नो प्रत्यक्ष रूपमा देखेको र भोगेको एउटा घटना सुनौ। एउटा सफल व्यापारी कपडाको पसल थापेर बस्नु भएको थियो। कोभिडकै घटनाको कुरा याद दिलाउनु भयो तपाईँले। होलसेलको व्यापारी हुनुहुन्थ्यो, असाध्यै राम्रो व्यापार थियो। कोभिडको कारणले गर्दा सबैतिर मन्दी बढ्दै जाँदा उहाँलाई पनि त्यसको असरबाट उहाँ पनि विमुख हुनु भएन, अप्ठ्यारोमा पर्नुभयो र सटर लाग्ने अवस्था सिर्जना भयो। तर उहाँ हतोत्साहित हुनु भएन। उहाँले गर्नु के भयो भने त्यतिखेरै आफूसँग भएका कपडाहरूलाई एकातिर म्यानेज गरेर राखेर, त्यतिखेर एकदमै धेरै डिमान्ड थियो कि त्यो मास्कको व्यापार गर्नुभयो र आफ्नो जुन चलिराखेको जुन नियमित इन्कमभन्दा कैयौँ गुणा बढी त्यो उहाँले मास्कलाई सप्लाई गर्नुभयो, होलसेलमा मास्कहरू बेच्न थाल्नुभयो।
मास्क हो,
उहाँले भइराखेको व्यापार चलेन भनेर निरुत्साहित हुनु भएन, तुरुन्तै अर्को विकल्प खोज्नुभयो, सम्भावना खोज्नुभयो, समय अनुसार आफूलाई चेन्ज गर्नुभयो।
कोभिडलाई नै अवसरको रूपमा लिनुभयो उहाँले।
यतिखेरको डिमान्ड के छ, डिमान्डको उहाँले मार्केटिङ गर्नुभयो, मार्केट बुझ्नुभयो, जस्तो समाजले मागिराखेको छ, जुन समयले मागिराखेको छ, त्यो अनुसारको उहाँले बिजनेस गर्नुभयो। निश्चित समयसम्म त्यो मास्कको बिजनेस गर्नुभयो। जब कोभिड सामान्य भयो, फेरि सामान्य ढोकाहरू खोल्न थाले, उहाँको हिजोको जुन व्यवसाय थियो त्यो फेरि कन्टिन्यू गरिराख्नु भएको छ। उहाँलाई थाहा नै भएन कि मन्दी पनि आएको थियो, व्यापारमा घाटा पनि लाग्यो भन्ने भएन। उहाँले आफूलाई मानसिक रूपमा स्थिर राख्नुभयो। उहाँ एउटा धार्मिक संस्थासँग जोडिनु भएको व्यक्ति रहेछ। त्यो उहाँले के मनमा एउटा पोजिटिभ आफूलाई एउटा माइन्ड सेटअप तयार गर्नुभयो भने यो घटनाले अवश्य पनि मलाई नयाँ सम्भावनाको ढोका खोल्छ, केही इसारा गर्न खोजेको होला, ईश्वरको कृपा हो भन्ठान्नुभयो, आफूलाई मानसिक रूपमा स्थिर राख्नुभयो अनि व्यवसायको क्रममा नयाँ सम्भावना खोज्नुभयो, जसको कारणले गर्दा आज उहाँ फेरि हिजोकै बिजनेसलाई कन्टिन्यू गर्नुभयो। अरू वरिपरिका साथीहरूले अहिले पनि सटर लगाइरहेका छन्, उहाँ आरामले व्यापार गरिराख्नु भएको छ। यसमा तपाईँ के भन्नुहुन्छ विनोदजी?
चुनौतीकै बेलामा अवसर प्राप्त हुने रहेछ।
जहाँ प्रेसर हुन्छ, जहाँ घर्षण हुन्छ, जहाँ दबाव हुन्छ, त्यहाँ नयाँ सिर्जनाको पालुवा अङ्कुराउन सक्ने सम्भावना 100% हुन्छ विनयजी।
हो।
हामी के भन्छौँ, सबै कुरा सहज होला अनि बल्ल अब नयाँ कुराको खोजी गरौँला। माफ गर्नुहोस्, त्यति बेलासम्म हामी कम्फोर्ट जोनको दास भइसकेका हुन्छ। प्रेसरकै बिचमा समयको व्यवस्थापन गरेर हामीले नयाँ सिर्जनाको विकास गर्ने हो। त्यसैले हामी दबावबाट भाग्ने होइन, दबावभित्र पनि हाम्रो स्वभावलाई मेन्टेन गर्दै अगाडि जसले बढ्न सक्यो समृद्धिको मालिक बन्छ। अन्यथा जीवन पाएर पनि कम्फोर्ट जोनको एरियाभित्र आफूलाई खुम्चाएर बस्ने मानिसहरू सुविधामुखी हुन सक्छन्, तर सम्भावनाबाट सधैँको लागि वञ्चित हुन्छ।
विजयजी, यहाँको पनि जीवन देख्दाखेरि जसरी यति लामो समयदेखि ठाउँ ठाउँमा गएर मोटिभेसन गर्नुहुन्छ व्यक्तिहरूलाई, तपाईँलाई पनि कतिपय अप्ठ्यारो त पर्दो होला नि, तराई जानुहुन्छ, पहाडतिर जानुहुन्छ, हिमालतिर जानुहुन्छ, कति असहज क्षेत्रहरू पक्कै पनि होला त्यहाँ।
पक्का।
आफ्नो जीवनको कुनै त्यस्तो घटना छ भने छोटो सेयर गर्नुहोस् न।
म यो टिचिङ प्रोफेसनबाट उठेको मान्छे हुँ। मैले कलेजमा म राम्रो लगानी थियो, इन्भेस्ट गरेको थिएँ, स्कुल चलाएको थिएँ, स्कुलको प्र थिएँ, राम्रो इन्कम थियो, म आरामले बसी बसी खान सक्थेँ। किनभने कलेज पनि आफ्नै थियो, स्कुल पनि आफ्नै थियो, अलिअलि ट्युसन कोचिङ पनि पढाउँथेँ। त्यतिखेर म त्यही 22-25 वर्षको थिएँ। कल्पना गर्नुहोस्, 22-25 वर्षको उमेरमा एउटा जबको सेटलमेन्ट भइसकेको थियो, दुई चार पैसा आउने कुराको लागि मैले चिन्तनै गर्नु पर्दैन थियो। तर कसो कसो सन्दर्भ जुट्यो, म ब्रह्मकुमारीमा जोडिएँ, म डिभोटी भएँ, कम्प्लिट मैले आफूलाई ईश्वरीय कार्यमा सोहा गरिदिएँ। अब मैले जति समय स्कुल र कलेजमा दिन सक्नु पर्थ्यो मैले समयको व्यवस्थापन गर्न सकिनँ, किनभने त्यतिखेरै मेरो एउटा खुट्टामा फ्र्याक्चर भयो, ब्याडमिन्टन खेल्ने बेलामा खुट्टा फ्र्याक्चर भयो, 3 महिना म बस्नुपर्ने भयो। त्यो 3 महिना बसेको बेलामा मैले आफूलाई भने, गुड, तेरो जिन्दगीको यु टर्नको बेला यही हो। त्यतिखेरसम्म म स्कुलमा कलेजमा आफ्नो करिकुलम मात्रै सक्ने, पढाउने मात्रै मेरो ध्यान थियो, मास मोटिभेसनको मेरो कन्सेप्ट नै थिएन। त्यो 3 महिनामा खुट्टा फ्र्याक्चर भएर बसेको बेलामा मैले सेल्फ म्यानेजमेन्ट लिडरसिपको आदरणीय ब्रह्मकुमारी उषा दिदी, तपाईँले नाम सुन्नुभएको होला, उहाँको सिडीहरू मगाएँ।
हजुर हजुर।
एउटा एउटा सिडीलाई हेर्दै टिप्दै हेर्दै टिप्दै गएर मैले मेरो पुरै माइन्ड सेटअप क्लियर भयो, ए यसरी पनि लिडरसिपको ट्रेनिङ दिन मिल्दो रहेछ भन्ने भएपछि 3 महिनामा मेरो खुट्टाको फ्र्याक्चर ठिक भयो अनि म सामान्य जीवनमा फर्केँ। मैले त्यो 3 महिनाभित्र तयारी गरेको म्याटेरियलहरूलाई एउटा स्लाइड्स बनाएर, पिपिटी बनाएर अब मैले पहिलोपटक जीवनमा पहिलोपटक चितवन जिल्लाका सम्पूर्ण कार्यालय प्रमुखलाई भनेर बोलाउन लगाएर 7 दिनको बडो मजेदार तरिकाले मैले ट्रेनिङ लिएँ। सबैले मन पराए, कलकलाउँदो बेला थियो, भर्खरको उमेर थियो, एकदमै जोस थियो अनि विषयवस्तु पनि नयाँ लाग्यो उहाँहरूलाई, किनभने स्पिरिचुअल लिडरसिपको विषयमा प्राय कुरा हुँदैन थियो, खालि प्रोफेसनल लिडरसिपका मात्रै कुराहरू हुन्थे। स्पिरिचुअलिटीलाई पनि लिडरसिपसँग जोडेर अलिकति व्याख्यान गरेपछि सबैले मन पराउनु भयो। मेरो जिन्दगीमा नयाँ सिरा सुरु भयो। अनि के गाउँ, के ठाउँ, के पहाड, के कन्दरा, सब ठाउँमा मलाई अब डिमान्ड हुन थाल्यो, म जान थालेँ। अनि त्यहाँ बढी जान थालेपछि स्कुल कलेजमा मैले समय दिन सकिनँ। मैले त्यो च्याप्टरलाई क्लोज गरेर अनि मास मोटिभेसनमा हिँड्न थालेपछि अहिले नेपालको प्रायः जसो ठाउँमा जाँदा हो, आफूले भने जस्तो सबै कुरा नमिल्न सक्छ। कहिलेकाहीँ त होटलमा गएर 2-4 दिन बस्दाखेरि अहिले यतिखेरको समयमा आउँदा मैले त्यहाँ अन्न पानीको पनि खानेकुराको पनि मलाई अलिकति मेहनत पर्छ, तर मैले भन्छु नो, यस्तै बेलामा तैँले तेरो मन कसरी तँलाई यसले आफ्नो फर्मभित्र राखेको छ, कसरी यसले तँलाई बाँधेर राखेको छ। जब हामी त्यस्तो कुरामा अपोजिट डिरेक्सनमा जान्छौँ, यो छटपटाउन थाल्छ। छटपटाएपछि यसको भाषा बुझ्नुपर्छ, ए तैँले मलाई बाँधिराखेको रहेछस्, तेरो बन्धनबाट म उठ्नको लागि मैले पनि तेरो अपोजिटमा जानै पर्छ भन्ने लाग्छ। र म जानै जानिकन कहिलेकाहीँ अलिकति नर्मल लाइफभन्दा अबनर्मल लाइफमा गइराखेको हुन्छ, किनभने यसलाई ट्रेन बेलामा गरेन भने यसले सधैँभरि आफ्नो काबुमा राख्छ। अनि यसको काबुमा हिँड्दा जीवनका धेरै सम्भाव्यताहरूलाई, धेरै धेरै अवसरहरूलाई हामीले खुम्च्याएर बस्नुपर्ने हुन्छ। सानो ठुलो मन्दिर, मस्जिद, जेल, यो ड्रग एडिक्ट्सहरूको सेन्टर्सहरू जहाँ जहाँ जानु बोलाउनु छ नि म जान्छु। मैले उहाँलाई सिकाउन जाँदिनँ, त्यहाँ गएर मैले के सिक्न पाउँछु, आफूलाई सिक्नको लागि त्यहाँ जाने हो। कसैको उद्धारको लागि मैले यो मेहनत गरिराखेको छैन, मेरो आफ्नो जीवनको उद्धारको लागि मैले अवसरहरू खोजिरहेको हुन्छु।
बडो सुन्दर।
किनभने कैयौँ यस्ता सम्भावना हुन्छ मैले बुझेकै छैन, मैले थाहा नै पाएको छैन। जति अगाडि बढिरहेको छु अहिले मलाई त्यति थाहा भइरहेछ कि मैले त धेरै कुरो जानेकै रहेनछु, सिक्न नै अझै धेरै बाँकी रहेछ। हिजोसम्म अलिअलि जान्दा मैले बडो बहुत कुछ जाने जस्तो लाग्थ्यो, अहिले जब लामो समय यो प्याटर्नमा आइसकेपछि अहो जीवनमा त बुझ्न पर्ने कुरा त धेरै नै बाँकी रहेछ। यसको लागि फिल्डमै जानु पर्दो रहेछ, आफ्नो प्याटर्नलाई तोड्नै पर्दो रहेछ, आफ्ना ह्याबिटहरूभन्दा अपोजिट डिरेक्सनमा जानु पर्दो रहेछ, अनि मात्रै तपाईँ आफ्नो गन्तव्यमा पुग्नुहुन्छ। प्लेन पनि उड्दै गर्दा कहिले कहिले अपोजिट डिरेक्सनबाट हावाहुरी, तुफान, चट्याङहरू पर्न सक्ने सम्भावना हुन्छ। त्यतिखेर त आफ्नो प्लेनले त आफ्नो डिरेक्सनमा त अगाडि बढी नै राख्छ नि। हो, यसै गरी जीवनको यात्रामा पनि अपोजिसनको बावजुद पनि लक्ष्यमा, गन्तव्यमा पुग्नका लागि हिक्मत जसले जुटाउन सक्छ नि विनोदजी, सफलता उसको चरण छुन आइपुग्छ।
पक्कै पनि विजयजी, यहाँको आफ्नै व्यक्तिगत जीवनबाट पनि धेरै प्रेरणाका कुराहरू यहाँले विशेष सेयर गर्नुभयो। कम्फर्ट जोनको धेरै गहिराइमा गएर हामी कुराकानी गरिरहेका छौँ, अन्य पनि यसका विभिन्न डाइमेन्सन्सहरू पक्कै पनि छन्। आज समयको फेरि इसारा प्राप्त भइसकेको छ। विजयजी, अर्को श्रृङ्खलामा हामी सबै दर्शकवृन्दहरूलाई यहाँबाट जुन एउटा प्रेरणा अझै मिल्नुपर्नेछ कि कम्फर्ट जोनबाट कसरी निस्किने, त्यो कुरामा हामी छलफल गर्नेछौँ।
पक्का।
धेरै धेरै धन्यवाद, नमस्कार। दर्शकवृन्द, पाउमा काँडा पर्दा नै जीवन चल्छ। यो पाउमा काँडा पर्दा नै जीवन चल्छ, छातीमा फुल परेको दिन त जीवनै सिद्धिन्छ। जब चुनौती हुन्छ त्यहाँ नै अवसरहरूको सृजना हुन्छ। चाहनुहुन्छ ब्रेक गर्ने त्यो ब्यारियरलाई, त्यो चेनलाई, त्यो साइकल, त्यो सिस्टमलाई, कम्फर्ट जोनबाट बाहिर निस्किँदा मात्रै मानिस एउटा सफल कार्य गर्न सक्छ, सफलताको शिखरमा पुग्न सक्छ। यो कम्फर्ट जोनलाई कसरी ब्रेक गर्ने, म पनि आतुर नै छु। अर्को श्रृङ्खलामा फेरि भेटौँला। धन्यवाद, नमस्कार।